नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। देव गुरुङ, उहाँ मुख्य सचेतक हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म समग्रमा नेपालीहरूमा आज बहुचर्चित एमसीसी प्रकरण, यससँगै जोडिएको नेपालको आन्तरिक राजनीतिसँग नेपाल कम्युनिस्ट पार्टी नेकपामा काहीँ न काहीँ यस सवालमा हेर्ने दृष्टिकोणमा आएको बेमेल र यसले पार्टीलाई कुन अवस्थामा प्रवेश गराउला भन्ने शुभेच्छुक शुभचिन्तक नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता जनमा छाएको चिन्ता, यसको छविको पनि प्रश्न छ। एउटा जुन इमेज कम्युनिस्टहरूले लामो समयदेखि नेपाली जनका माझ प्रस्तुत गरेका छन् त्यो भनेको देशभक्त, कम्युनिस्टहरू देशभक्त हुन्छन् तुलनात्मक हिसाबले भन्ने एउटा। दोस्रो, गरिबहरूको हकहितको सवालमा गरिबहरूका लागि एउटा उन्नति र उन्नयनका लागि एउटा मार्ग प्रस्तुत गर्ने एउटा त्यो ढङ्गले पनि उनीहरूले आफ्नो छवि प्रस्तुत गरेका छन्। आज म उहाँसँग आन्तरिक राजनीतिक अवस्था, बाह्य तागतहरूको नेपालको राजनीतिमा पछिल्लो समयमा छाउँदै गएको प्रभाव र नेपाली जनले आश गरेको कम्युनिस्ट पार्टीको सरकारबाट कहाँ पदार्पण गर्यो यावत विषय छन्। उहाँसँग म आज क्रमशः देव गुरुङ एउटा लामो समय युद्धमा होमिएर जीवनको त्यो कालखण्डबाट नेपाली जनका माझमा पछिल्लो समयमा अलि अलग छवि पनि निर्माण गर्न सफल हुनुहुन्छ। उहाँसँग आज म कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जिज्ञासा, यहाँ एउटा पार्टीको मुख्य सचेतक पनि भएको हुनाले स्थायी समिति, जनप्रतिनिधि, प्रतिनिधि सभा सदस्य, आज कुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकी अनुदान सहयोग लिने कि नलिने, त्यसको लिँदा पर्ने प्रभाव, नलिँदा पर्ने प्रभाव, यसका बारेमा छलफल व्यापक रूपमा छ। खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र यसको ठुलो प्रभाव परेको छ। कार्यदलले एउटा रिपोर्ट प्रस्तुत गर्यो अस्ति, 20 दिन 10 दिन दिएको थियो, फेरि 10 दिन थप्यो 20 दिनमा। अब पछिल्लो स्थिति कस्तो देखिँदैछ भने पश्चिमाहरूको कुरा सुन्दा, अमेरिकीहरूको कुरा सुन्दा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी उनी वासिङटन डिसी फर्किसकेका छन् फेब्रुअरी 24मा। त्यहाँको परराष्ट्र मन्त्री अर्थात् त्यहाँ सेक्रेटरी अफ स्टेटको रूपमा बुझिन्छ, जिम्मेवारी परराष्ट्र मन्त्रीकै जिम्मेवारी हो उनलाई, माइक पम्पेयोलाई संसारभरका राजदूतहरू जो अमेरिकी राजदूत छन् उनीहरूले ब्रिफ गर्छन्। त्यहाँ नेपालको बारेमा पनि उनले सविस्तार बताउने बुझिएको छ अमेरिकी सूत्रका अनुसार। यहाँ एमसीसीको विषयमा सत्तारूढ दलभित्र समस्या उत्पन्न भएको छ। यस सवालमा कार्यदलले एउटा रिपोर्ट प्रस्तुत गर्यो, परिमार्जन सहित मात्रै एमसीसी अनुमोदन हुनुपर्छ है, यथास्थितिमा हुँदैन भन्ने, अर्थात् पार्टीको केन्द्रीय समिति र स्थायी समितिको स्पिरिटमै कार्यदलले त्यसरी रिपोर्ट प्रस्तुत गर्यो दुवै अध्यक्षलाई। अब बताइदिनुहोस् त, हुन्छ कि यो जिज्ञासा हो, जनजिज्ञासा हो? प्रमुख प्रतिपक्ष सोलो ढोलो पासको पक्षमा छ, साना खुद्रे जो पार्टीहरू छन् उनीहरू जे गर्दा फाइदा हुन्छ त्यही हिसाबले सोचिरहेका छन् जस्तो देखिन्छ, कतिपय के कतिपय के। मूल मुद्दा भनेको जिम्मेवार पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली जनले काहीँ न काहीँ आश गरेको त्यो एउटा देशभक्त छवि पनि भएको हुनाले यसबारेमा यो जनजिज्ञासालाई सम्बोधन गरिदिनुहोस् कृपया।
निश्चित रूपले पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन बारेमा कार्यदलले जुन रिपोर्ट पेश गरेको चाहिँ छ, त्यो रिपोर्ट मूलभूत रूपमा सही रिपोर्ट पेश गरेको छ र सुरुमा स्थायी समितिमा चलेको छलफलको स्पिरिट पनि त्यही नै थियो। त्यही स्पिरिटमा चाहिँ निर्णय लिनुपर्छ भनेर चाहिँ सचिवालयलाई सिफारिस गरेको थियो र त्यसपछि सेन्ट्रल कमिटीको बैठक हुँदाखेरि सेन्ट्रल कमिटीका अधिकांश साथीहरूको रिपोर्ट पनि, कार्यदलको अथवा त्यहाँको समूहगत रिपोर्ट पनि यथास्थितिमा यसलाई अनुमोदन गर्न सकिँदैन, व्यापक अनुमोदन गर्न सकिँदैन र चाहिँ यो चाहिँ व्यापक रूपले अध्ययन गरेर परिमार्जन गरेर संशोधन गरेर मात्रै गर्नुपर्ने विषय भएको हुनाले कार्यदल बनाएर अध्ययन गरेर मात्रै सिफारिस लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ सिसीको पनि त्यो रिपोर्ट थियो।
यथास्थितिमा अनुमोदन गर्न सकिँदैन भन्ने छ।
त्यसो भएको हुनाले स्थायी समिति, सिसी र अहिलेको कार्यदलको रिपोर्ट, यो तिनटै संरचनाहरूको एउटै स्पिरिटमा रिपोर्ट रहेको चाहिँ छ। त्यसो भएको हुनाले मलाई लाग्छ अन्ततगत पार्टीले त्यही ओरिएन्टेसनमा, त्यही दिशामा एउटा सहमतिका साथ नै अगाडि बढ्ने सम्भावना चाहिँ देखिन्छ र चाहिँ त्यही प्रकारको प्रक्रियाबाट सायद अगाडि बढ्छ भन्ने लाग्छ।
यो सहमति भनेको अलिकति अलिक प्रश्न आइदिनुहोस् न, किनभने अलि नेपाली जनमा अलि दुविधा, अलिक कन्फ्युजन कस्तो भयो भने सहमति भनेको के के आशयका साथ भनिएको, त्यसमा परिमार्जन भनेको के परिमार्जन हुनुपर्ने, यहाँको दृष्टिकोण नै। हुन त कार्यदलले एउटा रिपोर्ट प्रस्तुत गरेको छ, दुवै अध्यक्षलाई मात्रै थाहा होला, तर केही आम सञ्चार माध्यममा पनि आएको छ, कस्तो हुनुपर्छ र कहिलेसम्ममा यसको बारेमा छिनोफानो होला भन्ने पनि आशय हो मेरो।
अब पहिलो कुरा त सहमति भनेर भनेको पार्टीमा अहिलेको सङ्क्रमणकालीन अवस्थामा पार्टीमा मतदान गरेर निर्णय गर्ने खालको सिस्टम सुरु भएको छैन।
बहुमत या अल्पमत, यो सवालमा त्यसरी जानु हुँदैन भन्ने यहाँको भनाइ।
अल्पमत बहुमतको प्रणालीबाट गएको छैन, अहिलेसम्म सहमतिकै प्रणालीबाट गइरहेको अवस्था छ। त्यसकारणले मलाई लाग्छ प्राय सबै निर्णयहरू सहमतिकै प्रक्रियाबाट अगाडि बढिरहेको हुनाले चाहिँ यो विषय पनि मलाई लाग्छ सहमतिकै प्रक्रियाबाट अगाडि बढ्नेछ भनेर भन्न सकिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो सहमतिले नै निर्णय भएर अगाडि बढ्नेछ। दोस्रो कुरा, अब रिपोर्ट सबै सार्वजनिक भइसकेको त छैन। अब छिटपुट रूपमा मतलब त्यसको कार्यदलको संयोजकले अभिव्यक्ति दिनुभएका विषयहरू सुन्दाखेरि र चाहिँ मिडियामा जे जस्तो संक्षिप्त रूपमा आएको चाहिँ छ, त्यो कुरा सुन्दाखेरि चाहिँ संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता छ, व्यापक रूपले परिमार्जन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरामै बढी केन्द्रित रहेको चाहिँ छ। अब संशोधन गर्ने प्रश्न भनेको मुख्यतः राष्ट्रिय स्वाधीनताकै प्रश्नलाई केन्द्रबिन्दु बनाएर संशोधन गर्ने कुरा हो, हैन। संविधानको प्रश्न, मतलब परराष्ट्र नीतिको प्रश्न, यी सबै मुलुकको राष्ट्रिय स्वाधीनताको स्वनिर्णयको प्रश्नलाई केन्द्रबिन्दु बनाएरै चाहिँ परिमार्जन गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब डकुमेन्टमा देखिएका विषयहरू कहाँ हो त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त यो चाहिँ अब यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जो जोडिएर ल्याइरहेको छ, सुरुमा सम्झौता गर्दाखेरि त्यो उल्लेख नभएको भए तापनि त्यसपछि सम्झौता पश्चातदेखि लगातार रूपले चाहिँ अमेरिकन अधिकारीहरूले उसका डकुमेन्टहरूले सबैले चाहिँ यो चाहिँ एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ जसरी लगातार रूपले भन्दै आइरहेको चाहिँ छ, अहिलेसम्म त्यो खण्डन गरेको चाहिँ छैन। त्यसकारणले यो इन्डो पेसिफिकको पार्ट हो भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक भनेर भनेको चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको विषय पर्यो। अमुक कुनै मुलुकका विरुद्ध परिलक्षित गरेर चाहिँ इन्डो पेसिफिक क्षेत्रको चाहिँ तपाईँको मुलुकहरूसँग, सेनाहरूसँग सहकार्य गर्दै, गठबन्धन गर्दै, साँठगाँठ गर्दै तपाईँको कुनै अमुक मुलुकको विरुद्धमा, मित्र राष्ट्रको विरुद्धमा परिचालन गर्ने चाहिँ प्रयोग गर्ने यो प्रकारको स्ट्राटेजी अन्तर्गत अन्तर्निहित छ भन्ने कुरा प्रष्ट नै छ। त्यसकारण नेपालको संविधान असंलग्न आन्दोलनको पक्षमा, पञ्चशील सिद्धान्तको पक्षमा रहेको हुनाले चाहिँ नेपालको संविधानले त्यो कुरा पर्मिसन दिँदैन, नेपालको परराष्ट्र नीतिले, असंलग्न आन्दोलनको परराष्ट्र नीतिले त्यो पर्मिसन दिँदैन। त्यसो भएको हुनाले त्योसँग कन्ट्रोभर्सियल भएको हुनाले आइपिएसबाट कसरी अलग गर्ने भन्ने प्रश्न नै मेजर प्रश्न बन्छ भन्ने लाग्छ। त्यो कुराको बारेमा हामीले यहाँ करेक्सन गरेर मात्रै त पुग्दैन चाहिँ, त्यो कुरा त उनीहरूले चाहिँ रियलाइज गर्नु पर्यो चाहिँ, उनीहरू त्यसबाट चाहिँ यो आइपिएसको अङ्ग होइन भन्ने कुरामा खण्डन गर्न तयारी गर्नु पर्यो चाहिँ, तयारी हुनु पर्यो चाहिँ।
यो त्यहाँको दूतावासले सामान्य वक्तव्य जारी गर्दा हुने स्थिति हो कि त्यो अमेरिकी स्टेट गभर्मेन्ट अथवा कङ्ग्रेसले?
र होइन, यो त होइन, स्टेट गभर्मेन्टको सेक्युरिटी डिपार्टमेन्टले नै तपाईँको चाहिँ लगातार रूपले के भनिरहेको छ त भन्दाखेरि ट्रम्प चाहिँ तपाईँको राष्ट्रपति बनेर आइसकेपछि सेप्टेम्बर के अरे 2017 को डिसेम्बरमा चाहिँ जुन चाहिँ होल रूपमा तपाईँको इन्डो पेसिफिक सम्बन्धी एउटा चाहिँ स्ट्राटेजी सम्बन्धी, सेक्युरिटी सम्बन्धी, नेसनल सेक्युरिटी सम्बन्धी डकुमेन्ट चाहिँ जो प्रकाशन गर्यो, त्यही डकुमेन्ट नै चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ आइपिएसको पार्टको रूपमा चाहिँ एक्सेप्ट गरेर चाहिँ अगाडि बढाउन सुरु गरेको छ।
त्यसपछि चाहिँ 2019मा चाहिँ तपाईँको जारी गरेको आइपिएसको चाहिँ डकुमेन्टमा चाहिँ बकाइदा साथ के भनेर लेख्यो भन्दाखेरि नेपाल चाहिँ आइपिएसमा प्रवेश गर्यो, श्रीलङ्कालाई नेपाल चाहिँ 2019 देखि प्रवेश गर्यो र तपाईँको नेपालमा सुरक्षा अङ्गहरूको चाहिँ स्थल सेनाका क्याम्पहरू राख्ने विषयमा चाहिँ घनीभूत रूपले कुराकानी उच्च स्तरमा कुराकानी भइरहेको छ भनेर चाहिँ उल्लेख गरेको चाहिँ छ। भनेपछि त सैन्य क्याम्पहरू राख्ने दिशातर्फ नै कुराकानी भइरहेको छ, त्यो सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ भनेर चाहिँ जसरी लेखिया छ, त्यसले गर्दाखेरि चाहिँ के देखाउँछ त भन्दाखेरि त्यस अतिरिक्त चाहिँ अरू डकुमेन्टहरू पनि करिब करिब अहिलेसम्म आएका डकुमेन्टहरूको आधारमा प्राप्त तथ्यहरूको आधारमा हेर्दाखेरि चाहिँ करिब करिबन चाहिँ 4-5-6 वटा डकुमेन्टहरूले चाहिँ त्यो चाहिँ एक्सेप्ट गरिसकेका छ, आइपिएसकै पार्ट हो भनेर एक्सेप्ट गरिसकेका छ र मन्त्रीहरूले बोलेका चाहिँ मन्तव्यहरूबाट पनि त्यही कुरा देखिरहेको चाहिँ छ। सबैभन्दा पछिल्लो समयमा एम्बेसीले प्रकाशन गरेको, नेपालको एम्बेसीले प्रकाशन गरेको विषयमा पनि त्यही नै छ र त्यसको खण्डन चाहिँ लेटेस्ट रूपमा एम्बेसीले प्रकाशन गरेको विज्ञप्तिमा पनि त्यसको खण्डन छैन चाहिँ, आइपिएसको पार्ट होइन भन्ने कुरा खण्डन छैन चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नभएको चाहिँ हुनाले चाहिँ यो आइपिएसको पार्ट भएको हुनाले त्यसबाट कसरी अलग गराउने भन्ने प्रश्न हो। त्यसबाट कसरी अलग गराउने
पहिलो कुरा नेपाल सरकारलाई यो आइपिएसको अङ्ग होइन भनेर अमेरिकी सरकारले स्पष्टीकरण दिने अर्थात् पत्र पत्र पत्र
त्यो निश्चित रूपले त्यो स्पष्टीकरण दिनु पर्यो र नेपाललाई चाहिँ आइपिएसको अङ्ग होइन भन्ने कुरा नेपाललाई आइपिएसको सूचीबाट हटाउनु पर्यो, आइपिएसको सूचीबाट हटाउनु पर्यो पहिलो कुरा चाहिँ, होइन। दोस्रो कुरा नेपालमा सैन्य क्याम्पहरू हामीले राख्दैनौँ भन्ने कुराको बारेमा एउटा इन्स्योर गर्नु पर्यो, होइन, इन्स्योर गर्नु पर्यो। किन भन्दा त्यहाँ त डकुमेन्टमा त आइसक्यो, नेपालमा सैन्य क्याम्पहरू राख्ने भन्ने कुरा आइसक्यो। त्यति मात्रै होइन, यो एमसिसीको चाहिँ एग्रिमेन्टको लगतै पश्चात चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको सोफा भनेको स्ट्याटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सेक्युरिटी फोर्स सम्बन्धी चाहिँ तपाईँको लिएर आउने विषयमा चाहिँ एग्रिमेन्ट पेपर तयार गरेर चाहिँ प्रस्ताव गरिरहेको अवस्था चाहिँ छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो त श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ तपाईँको चाहिँ सैन्य रणनीतिको कार्यक्रम त श्रृङ्खलाबद्ध ढङ्गले आइरहेको अवस्था छ, होइन। त्यसलाई चाहिँ उहाँले चाहिँ कन्ट्रोल गर्न तयारी हुनु पऱ्यो नि, त्यो गर्न तयारी हुने कि नहुने चाहिँ भन्ने प्रश्न नै पहिलो प्रश्न त्यो देखिन्छ।
एक पहिलो सैन्यसँग सम्बन्धित हो,
त्यसपछि हो त्यो प्रश्नबाट अलग गरायो, एमसिसीलाई अलग गरायो भनेपछि अनि एमसिसी भित्र प्रवेश भइसकेपछि एमसिसी भित्र चाहिँ तपाईँको चाहिँ पहिलो कुरा त तपाईँको अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि दुईटा मुलुकको बिचको एग्रिमेन्टको सन्दर्भमा तेस्रो मुलुकको चर्चा किन चाहिँ, तेस्रो मुलुकको प्रसङ्ग किन, त्यो त अन्तर्राष्ट्रिय कानुनसँग बाजिने विषयहरू हुन्। भोलि इन्डियाले चाहिँ तपाईँको इन्टरनेसनल कोर्टमा क्लेम गर्यो भनेदेखि त चाहिँ स्वतः ठहरिने विषय हो चाहिँ, होइन। गोरखपुरसम्म प्रसारण लाइन बनाउने र त्यहाँको नेसनल ग्रिडमा जोड्ने भन्ने प्रसङ्ग र सन्दर्भको विषय त चाहिँ दुईटा मुलुकको बिचको एग्रिमेन्टमा त त्यो त असान्दर्भिक विषय हो। दुईटा मुलुक मात्रै होइन, एउटा कर्पोरेसनसँगको एग्रिमेन्ट भन्नुहोस् न, नेपाल गभर्मेन्टले एउटा कर्पोरेसनसँग गरेको एग्रिमेन्ट भन्नुहोस् न, होइन। अब त्यस
मुलुक मुलुक बिचको भनिँदा पनि कर्पोरेसनसँग
कर्पोरेसनसँग गरेको एग्रिमेन्ट हो चाहिँ। त्यस कारणले गर्दाखेरि अब एउटा त्यस्तो देखिन्छ। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको संविधान अब अमेरिकी कानुनसँग बाझिएको अवस्थामा प्रोजेक्ट चाहिँ प्यासिभ हुने, प्रोजेक्टको एग्रिमेन्ट चाहिँ प्यासिभ हुने, नेपालको कानुनसँग बाझिएको अवस्थामा चाहिँ प्रोजेक्टको चाहिँ एग्रिमेन्ट चाहिँ हाबी हुने, होइन, प्रभावी हुने, होइन, सुपरसेड हुने, अनि चाहिँ नेपालको कानुन चाहिँ प्रभावित हुने चाहिँ, नेपालको कानुन चाहिँ प्यासिभ हुने चाहिँ, यस्तो खालको चाहिँ प्यासिभ हुने त निष्क्रिय हुने,
नेपालको कानुन निष्क्रिय हुने, उसको कानुन प्रभावी हाबी हुने।
प्रभावकारी हुने चाहिँ भन्दाखेरि त अब त्यसो हुँदाखेरि त नेपालको कानुन भनेर भनेको त तपाईँको संविधान पनि त नेपालको कानुन हो, होइन, मूल कानुन त संविधान हो नि, होइन। संविधानसँग कन्ट्रोभर्सियल भएकै विषयहरू चाहिँ बाजिने खालको चाहिँ वेबाट जाने बित्तिकै त संविधान समेत बाजिने कुरा आयो चाहिँ। भनेपछि त यस प्रकारको चाहिँ तपाईँको चाहिँ क्लजहरू त्यस्तो खालका प्रावधानहरू चाहिँ संशोधन गर्नुको विकल्प छैन भन्ने लाग्छ, होइन। अब एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब के अरे अडिटको कुरा गर्दाखेरि अडिटको चाहिँ सन्दर्भमा अब नेपालले पनि अब नेपालको कोष लगानी भएका ठाउँहरूमा, सरकारी कोष लगानी खर्च भएका ठाउँहरूमा अडिट गर्न पाउने खालको चाहिँ महालेखा परीक्षकको चाहिँ संवैधानिक व्यवस्था हो चाहिँ, होइन, संविधानले त्यो भनेको छ चाहिँ। तर अब चाहिँ त्यो सम्झौताले चाहिँ तपाईँको नेपालले अडिट गर्ने व्यवस्थै छैन चाहिँ। अमेरिकी कम्पनीले कुनै एउटा कम्पनीले अडिट गर्ने भन्ने प्रकारको व्यवस्था छ। एवं प्रकारले चाहिँ यस्ता खालका चाहिँ प्रावधानहरू चाहिँ तपाईँको चाहिँ छन्, थुप्रै प्रावधानहरू छन्। अब तपाईँको चाहिँ अब छुट्टै संरचना बनाएर त्यो कहिलेसम्म हो त्यो त संरचना 5 वर्षको लागि भनेर भनेपछि त प्रोजेक्ट त 5 वर्षको लागि भनेपछि त चाहिँ पहिलो कुरो त एमसीसी एकाउन्ट किन बनाउने हो? आर्थिक सहायता हो भनेदेखि त विद्युत प्राधिकरणलाई किन सहयोग नगर्ने? रोड कन्स्ट्रक्सन सम्बन्धी हो भने सडक विभागलाई किन सहयोग नगर्ने, हैन? सहयोग नगरिकन छुट्टै संरचना बनाउनु पनि जरुरी किन? छुट्टै संरचना बनाउनेको चाहिँ जस्टिफाई के, औचित्य के भन्ने कुरा हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि त्यो छुट्टै संरचना बनाउँदाखेरि पनि तपाईँको चाहिँ जुन प्रकारको प्रसारण लाइनको चाहिँ कुरा छ, जुन प्रसारण लाइनको कुरा छ, त्यो प्रसारण लाइनले चाहिँ के माग गर्छ त भन्दाखेरि चाहिँ नेसनल ग्रिडको माग गर्छ। किन 400 केबी प्रसारण लाइनले चाहिँ तपाईँको ग्रिड बनाउनु पर्ने कुरा हुन्छ, नत्र त त्यहाँ कहाँबाट चाहिँ 400 केबी प्रसारण लाइन जोडिने चाहिँ, हैन? अब 400 केबी प्रसारण लाइनमा चाहिँ तपाईँको के अरे तामाकोशीदेखि लिएर सुनकोशी हुँदै के अरे त्रिशुली अनि बुढी गण्डकी, मर्स्यादी, सेती अनि कालीगण्डकीसम्मको यो कोरिडोरका चाहिँ जति पनि हाइड्रो प्रोजेक्टहरू छन्, हैन, सबै हाइड्रो प्रोजेक्टहरूसँग उहाँले पिपिए गर्नु पर्यो चाहिँ, पिपिए गरेर चाहिँ मात्रै चाहिँ 400 केबीको चाहिँ प्रसारण लाइन केन्द्रित गर्नु पर्यो, हैन? भनेपछि त अब त्यो प्रोजेक्टहरूसँग चाहिँ त्यो प्रोजेक्टहरूसँगको चाहिँ पिपिए चाहिँ त्यो के अरे एमसीसी एकाउन्टले चाहिँ तपाईँको एग्रिमेन्ट गर्ने भयो, हैन? भनेपछि त कुन चाहिँ प्रोजेक्टसँग गर्ने र कुन चाहिँ प्रोजेक्टसँग नगर्ने भनेको त टोटली एमसीसी एकाउन्टमा केन्द्रित भयो नि। त्यो अवस्थामा त विद्युत प्राधिकरण त टोटल प्यासिभ भयो चाहिँ, हैन? तल्लो लाइनमा चाहिँ जुन ग्रिड विस्तार गर्ने, प्रसारण लाइन विस्तार गर्ने भनेर चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणले एउटा प्लानिङ गरेर पूर्व पश्चिम चाहिँ तपाईँको प्रसारण लाइन विस्तार गर्ने र नदीका कोरिडोरहरूमा उत्तर दक्षिण चाहिँ प्रसारण लाइन चाहिँ विस्तार गर्ने भनेर जुन खालको डिजाइन चाहिँ विद्युत प्राधिकरणले बनाइराखेको चाहिँ छ, त्यो डिजाइनले त टोटली क्रस गरेर चाहिँ बनाएको छ। अब विद्युत प्राधिकरण त टोटल प्यासिभ हुने भयो चाहिँ अब चाहिँ, हैन? विद्युत प्राधिकरण टोटल प्यासिभ हुने भयो। त्यसले गर्दाखेरि चाहिँ यो प्रोजेक्टहरू यो तामाकोशीदेखि लिएर कालीगण्डकीसम्मका प्रोजेक्टहरू एउटै डिसिजनले टोटल एउटै उसमा चाहिँ प्याकेजमा कब्जा गर्ने भयो, नियन्त्रण गर्ने भयो। अब त्यहाँ उसले चाहेको मात्रै प्रोजेक्ट मात्रै आउन सक्छ, उसले नचाहेको प्रोजेक्ट आउन सक्दैन त्यहाँ चाहिँ, हैन? एउटा त्यो। दोस्रो कुरा चाहिँ जुन टाइपको एलाइनमेन्ट चाहिँ कोरेको छ विद्युत प्राधिकरणको के अरे प्रसारण लाइनको एलाइनमेन्ट कोरेको छ, त्यो एलाइनमेन्टको चाहिँ तपाईँको चाहिँ सम्भाव्य रेलवे लाइन लिएर आउने हो भने कुतीबाट केरुङबाट रेलवे लाइन लिएर आउने हो भने काठमाडौँ लिएर आएर त्रिशुलीको कोरिडोर हुँदै पोखरा पुर्याएर लुम्बिनी पुर्याउने भनेर जो अनुमानित खालको चाहिँ जो चाहिँ एजम्पसन छ, ठ्याक्कै त्यही लाइनलाई चाहिँ यो प्रसारण लाइन पक्रेको चाहिँ छ। भनेपछि त चाहिँ त्यो लाइनलाई त्यो भोलि चाहिँ तपाईँको चाहिँ रेलवे लाइनलाई रोक्दैन भन्ने कुराको के ग्यारेन्टी, हैन? किन भन्दा जग्गा अधिकरण त गर्दै जानु पर्यो। एमसीसी एकाउन्टको जिम्मामा जग्गा अधिकरण के अरे जग्गा जिम्मा लगाइसकेपछि प्रसारण लाइनको अन्तर्गतको हाई टेन्सन लाइन अन्तर्गतको जग्गा जिम्मा लगाइसके त्यसको सार्वभौम अधिकार चाहिँ एमसीसी एकाउन्टलाई जिम्मा लगाइसकेपछि चाहिँ तपाईँ चाहिँ यो उसले चाहिँ रेलवे लाइनले कहाँबाट पाउने जग्गा चाहिँ दिँदैन भनेर भन्यो भनेदेखि त चाहिँ उसले रोक्ने अधिकार हुन्छ चाहिँ, हैन? अरू संशोधन गर्ने रिभ्यू गर्ने अधिकार छैन। पार्लियामेन्टले डिसिसन गरिसकेपछि चाहिँ पार्लियामेन्टले रिभ्यूसँग पनि गर्न पाउँदैन भनेर चाहिँ लेख्छ चाहिँ। अब पार्लियामेन्टले रिभ्यू पनि गर्न नपाउने, सरकारले चाहिँ कुनै पनि काम गर्नु पर्दाखेरि चाहिँ एमसीसी एकाउन्टसँग पर्मिसन लिएर चाहिँ सहमति लिएर उसको स्वीकृति लिएर मात्रै गर्नुपर्ने। उसले जग्गा दिन्छु भनेर भन्यो भने भोलि प्रोजेक्ट चाहिँ सञ्चालन रेलवे लाइन लगायतका अरू सडकहरू अरू निर्माण गर्न पाए, उसले म यो जग्गा दिँदैन चाहिँ भनेर भनिदिने बित्तिकै त कहाँबाट रेलवे लाइन लैजाने, कहाँबाट सडकहरू लैजाने चाहिँ, हैन? त्यसैले यो कोरिडोरको चाहिँ तपाईँको सार्वभौम अधिकार एमसीसी एकाउन्टलाई सुम्पिएको चाहिँ छ, हैन? अब दोस्रो कुरा थियो। तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ बनाइसकेपछि त्यसको चाहिँ माथिल्लो चाहिँ उसमा तपाईँको अप्टिकल फाइबर चाहिँ बिछाएर अप्टिकल फाइबरको लाइन तानेर चाहिँ हरेक ट्रान्सफर्मरहरूको बिचमा अप्टिकल फाइबर लाइन तानेर चाहिँ तपाईँको चाहिँ एनटिसीले विद्युत प्राधिकरणबाट भाडामा लिइरहेको चाहिँ छ। एनटिसीले टोटल नेटवर्क चाहिँ तपाईँको इन्फर्मेसन सूचना सम्बन्धी चाहिँ नेटवर्क चलाइरहेको अवस्था छ त्यो भाडामा लिएर चाहिँ, हैन? अब फोन भयो, मेल, इमेल, मोबाइलदेखि लिएर चाहिँ इन्टरनेट सबै सबै कुरा चाहिँ त्यही अप्टिकल फाइबरबाट चाहिँ एनटिसीले भाडामा लिएर चलाइरहेको चाहिँ छ। अब उसले चाहिँ तपाईँको एमसीसी एकाउन्टले प्रसारण लाइन बनाउनु भइसकेपछि त्यो अप्टिकल फाइबर माथिको चाहिँ स्वामित्व कसको हो? त्यो कसले बनाउने चाहिँ, त्यो कसले बनाउने, कसले चाहिँ प्रयोग गर्ने, त्यसमाथिको स्वामित्व को हो? एनटिसीले त नपाउने भयो त्यो चाहिँ त चाहिँ, हैन? भनेपछि त एनटिसीलाई पनि प्यारालाइज गराएर चाहिँ तपाईँको सूचना नेटवर्क नै छुट्टै खडा गर्ने भयो देशभरि चाहिँ, हैन? अप्टिकल फाइबर मार्फत त सूचना नेटवर्क नै खडा गर्ने भयो, हैन?
त्यसको लागि पनि उसले चाहिँ के गरिरहेको छ भन्दा अलग्गै प्रकारको एकाउन्ट बनाएर, एमसीसी एकाउन्ट बनाएर लान खोजिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सूचना नेटवर्क पनि क्याप्चर, हाइड्रो पावर क्याप्चर हैन, टोटल क्याप्चर। नेपालको चाहिँ हाइड्रो पावरको सबभन्दा बढी सम्भावना भएको कालीगण्डकीदेखि लिएर तामाकोशीसम्म हो। यो कोरिडोरको चाहिँ सबै हाइड्रो पावर पनि एकैचोटि क्याप्चर हैन। उसले वितरण गर्ने होइन, फेरि चाहिँ उसले लैजाने त्यो निर्यातको लागि भनेर चाहिँ पाल्पा केन्द्रित गर्दैछ। पाल्पा केन्द्रित किन गर्दैछ चाहिँ हैन? विद्युत वितरण पनि त गर्नु पर्यो त यहाँ त चाहिँ उपभोक्ताहरूको बिचमा त वितरण पनि गर्नुपर्ने हुन्छ चाहिँ। उसले चाहिँ निर्यातको नाममा चाहिँ सबै पाल्पा केन्द्रित गरेको छ चाहिँ। पाल्पा केन्द्रित गर्नुपर्ने जरुरी किन चाहिँ? के बनाउँदैछ पाल्पामा चाहिँ, पाल्पाको डाँडोमा चाहिँ हैन? डिपिआर सार्वजनिक भएको चाहिँ छैन चाहिँ हैन, अहिलेसम्म डिपिआर सार्वजनिक भएको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो रहस्यमा चाहिँ तपाईँको चाहिँ पहिलो कुरा के देखिन्छ त भन्दाखेरि के अरे मतलब टोटल विद्युत चाहिँ क्याप्चर गरेर पाल्पाको डाँडोमा लान खोजिएको छ हैन। दोस्रो चाहिँ तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि यो अप्टिकल फाइबर चाहिँ कन्ट्रोल गर्न खोजिएको छ, सूचना नेटवर्क कन्ट्रोल गर्न खोजिएको छ। तेस्रो कुरा चाहिँ के अरे सम्भाव्य रेलवे लाइनको चाहिँ तपाईँको चाहिँ लाई चेक गर्न खोजिएको छ हैन, कन्ट्रोल गर्न खोजिएको छ। तेस्रो कुरा चाहिँ तपाईँको यो चाहिँ कालीगण्डकीदेखि लिएर तामाकोशीसम्मको टोटल हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ कब्जा गर्न खोजिएको छ हैन, कब्जा गर्न खोजिएको छ। र यस्तो टाइपको चाहिँ जस्तो देखिन्छ यो चाहिँ। त त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले चाहिँ लगेर तपाईँको एमसीसी एकाउन्ट 5 वर्षको लागि प्रोजेक्ट हो भनेदेखि त, आर्थिक सहायता हो भनेदेखि त तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई सहयोग गरे केही फरक पर्ने थिएन, सडक विभागलाई सहयोग गरे केही फरक पर्ने थिएन चाहिँ, राज्यको अङ्गलाई सहयोग गरे केही फरक नपर्ने विषय हो। विगत कालमा चाहिँ तपाईँको चाहिँ थुप्रै कम्पनी, थुप्रै संरचनाहरू बनाएर युएसएडले चाहिँ सहयोग गरिरहेकै छ, युएसएडको चाहिँ प्रक्रियाहरू चलिरहेकै छ, नेपाल गभर्मेन्टसँग एग्रिमेन्ट गरेर चलिरहेकै छ।
बडा यति महत्त्वपूर्ण विषयलाई तपाईँले सम्बोधन गरिदिनु भयो। त्यो वास्तवमा म आफै पनि यो ढङ्गले तपाईँले जसरी भनिरहनु भएको छ त्यो मेन ढङ्गले म त इमान्दारीपूर्वक भन्छु, यसरी मैले पनि बुझ्ने प्रयत्न गरेको थिइनँ। 4, 5, 7वटा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। एउटा, यो सैन्य रणनीति अन्तर्गत होइन भनेर अमेरिकीहरूको एस्योर आओस्, उनीहरूले आफूलाई पूर्णता पूर्ण नेपाल त्यो सैन्य रणनीति अन्तर्गत छैन भनेर प्रतिबद्धता जनाउन् एक। दोस्रो, अडिट अर्थात् लेखा परीक्षण नेपालले गर्न पाउने हक कायम होस्। तेस्रो, नेपालको आन्तरिक कानुनसँग बाझ्यो भने सम्झौता अर्थात् अमेरिकी कानुन प्रिभेल गर्ने होइन कि नेपालको आन्तरिक कानुन प्रिभेल गर्ने अवस्था सिर्जना होस्। यस सँगसँगै भारतको किन यहाँ प्रसङ्ग जोडियो, यो विषयलाई पनि यहाँले जसरी उजागर गर्नुभयो। अब यससँगै पछिल्लो त के आयो भने सडकको कुरा आयो, रेलको कुरा आयो, विद्युतको हाइड्रो पावरको कुरा आयो, अनि सूचना प्रविधिको कुरा आयो, अनि यो कोरिडोर कब्जा र प्रधानमन्त्री अर्थात् यो नेपाल सरकार जो भनिरहेको छ उत्तरबाट रेल ल्याउने अनि दक्षिणबाट ल्याउने जोड्ने अनि सम्पूर्ण जलमाथि कब्जाको यहाँ यसरी प्रस्तुत हुनुभयो अघि। यो त बडा डरलाग्दो कुरा देखियो। यो तपाईँहरूको दृष्टिकोण, तपाईँले जुन दृष्टिकोण बनाउनु भएको छ, तपाईँको कुरा सुन्दाखेरि हामी समाप्तिको दिशामा गएका छौँ। यो सूचना प्रविधिमाथि पनि पुरै कब्जाको अवस्था छ। यो दृश्यले तपाईँले बताएको दृश्य, यो म जो झलझल सम्झेँ, सम्पूर्ण रूपले कब्जाको हिसाब छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो परिमार्जन बिनै पास गर्ने अवस्थामा प्रवेश गर्यो भने के गर्नुहुन्छ तपाईँ?
अब मलाई लाग्छ यो संशोधन बिना नै प्रवेश गर्ने, पास गराउने वेबबाट जानलाई चाहिँ मलाई लाग्छ त्यो त्यति सम्भव देखिँदैन चाहिँ हैन। किन त भन्दाखेरि अघि पनि मैले निवेदन गरेँ कि पार्टीको स्ट्यान्डिङ कमिटीले पनि यो परिमार्जन नगरिकन हुँदैन, एज it is रूपमा यसलाई पास गर्नु हुँदैन भन्ने कुरामा सर्वसहमति थियो हैन। खालि निर्णय गर्ने प्रक्रियामा मात्रै स्ट्यान्डिङ कमिटीले निर्णय नगरिकन सचिवालयलाई जिम्मा दिउँ भनेर भनेको अवस्था हो। हुबहु पास गर्न सकिँदैन भनेर भने हो हैन। त्यो बेलामा पनि तपाईँको तिनवटा कुरा क्लियरली चाहिँ कुरा भएको हो। पहिलो कुरा चाहिँ आइपिएस चाहिँ सेनाको पार्ट भएको हुनाले, सैन्य योजनाको पार्ट भएको हुनाले त्यसलाई चाहिँ हामीले कन्डेम नै गर्नुपर्छ, विरोधै गर्नुपर्छ हैन, त्यसमा सहमति हुन सक्ने कुरै भएन। दोस्रो कुरा त्योसँग जोडिएको प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ को सन्दर्भमा हैन, यदि त्योसँग जोडिएको हो भने त्यो लिन सकिँदैन हैन। यदि त्यसबाट अलग गराउने हो भने मात्रै हामी त्यसबारे विचार गर्न सक्छौँ हैन। तेस्रो कुरा चाहिँ के अरे एमसीसी भित्रको चाहिँ जो असमान प्रावधानहरू चाहिँ जो छ नेपालको राष्ट्रियतालाई कुण्ठित गर्ने खालका असमान प्रावधानहरू छ, ती असमान प्रावधानहरू करेक्सन गर्न तयारी हुनु पर्यो, सुधार गर्न, संशोधन गर्न तयारी हुनु पर्यो। यी तिनवटा कुराको आधारमा मात्रै हामीले चाहिँ एमसीसीलाई चाहिँ अगाडि बढाउन सकिन्छ, अन्यथा चाहिँ सकिँदैन भनेर चाहिँ यथास्थितिमा सकिँदैन भनेर सचिवालयले क्लियर कटली चाहिँ तपाईँको चाहिँ एक प्रकारले निर्णय गरेको अवस्था हो, होइन। त त्यस कारणले त्यसमा त हामी सर्वसहमत भएको कुरा हो त्यो बेलामा पनि चाहिँ, होइन। त्यसो भएको हुनाले चाहिँ मलाई
त्यो स्पिरिटको खिलाफमा जान्छ भन्ने तपाईँलाई विश्वास छैन, नजाला भन्ने तपाईँलाई।
त्यो स्पिरिटको चाहिँ मलाई लाग्छ त्यो स्पिरिटको खिलाफमा चाहिँ सायद जाँदैन भन्ने लाग्छ, होइन।
अनि यो पाल्पाको डाँडाको जुन तपाईँले प्रसङ्ग उठान गर्नुभयो, के सूचना छ तपाईँसँग? र
होइन, अब त्यो अब अहिलेसम्म डिपिआर चाहिँ सार्वजनिक गरेको छैन, होइन, डिपिआर सार्वजनिक गरेको छैन। अर्थ मन्त्रालयले चाहिँ तपाईँको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग पटक पटक सम्झौताहरू गरेको भन्ने कुरा पनि अगाडि आएको चाहिँ छ। अहिले कार्यदलले चाहिँ 14वटा चाहिँ तपाईँको सेक्रेट चाहिँ सम्झौताहरू गरेको रहेछ भन्ने कुरा आएको छ। त्यो गम्भीर छ, त्यो आपत्तिजनक छ भनेर पनि भन्नुभएको छ चाहिँ, होइन। इभन चाहिँ तपाईँ परराष्ट्र मन्त्रालयले पनि जानकारी नभएका विषयहरू पनि रहेछन् भन्ने कुरा पनि छ, होइन।
अर्थले आफै गरेको,
अब एउटा त्यो छ। दोस्रो कुरा चाहिँ तपाईँको यो डिपिआर सार्वजनिक भएको छैन, डिपिआर सार्वजनिक भएको छैन। के कारणले डिपिआर सार्वजनिक गरिरहेको छैन त्यो रहस्यमय छ, होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ अब पाल्पाको टोटल चाहिँ तपाईँको बिजुली चाहिँ सबै तपाईँ तामाकोशीदेखि लिएर सुनकोशीदेखिको बिजुली चाहिँ तपाईँको चाहिँ अब भारत वितरण गर्ने, भारत निर्यात गर्ने हो भने त ढल्केबार नजिकै छँदैछ नि, त्यत्रो घुमाउनु पर्ने जरुरी किन? भयभरको बिजुली जोड्दै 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 ल्याएर पाल्पा पुर्याउनु पर्ने जरुरी किन? भनेपछि त यो त्यो चाहिँ तपाईँको चाहिँ जनताको बिचमा वितरणको लागि हो कि भनेर भनौँ भने त्यो पनि होइन, होइन। इन्डिया बिक्री गर्नलाई चाहिँ हो कि भनेर भनौँ भने यो बिचको चाहिँ तपाईँको गण्डकी कोरिडोरको वरिपरिका काली गण्डकीदेखि लिएर चाहिँ तपाईँको त्रिशुलीसम्मको यो कोरिडोरका बिजुलीहरू त चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ भरतपुरमा केन्द्रित गर्ने भनेर भनेको छ। 220 केबीको प्रसारण लाइन त भरतपुरमा केन्द्रित गरेर त्यहाँबाट चाहिँ तान्ने भनेर भनेको छ। अब त्यहाँबाट चाहिँ त्यहाँ भरतपुरमा केन्द्रित भइसकेको बिजुली इन्डियासँग चाहिँ बिक्री गर्ने हो भनेदेखि त, व्यापार गर्ने हो भने त भरतपुरबाट सोझै प्रसारण लाइन ताने भयो नि, होइन। त्यत्रो घुमाउनु पर्ने जरुरी किन चाहिँ, होइन? तनहुँ हुँदै चाहिँ तपाईँको पाल्पा हुँदै चाहिँ तपाईँको 350 किलोमिटरभन्दा बेसी घुमाउनु पर्ने जरुरी किन चाहिँ, होइन? त्यसो नै यो चाहिँ बिजुली चाहिँ जम्मै चाहिँ लगेर चाहिँ कहाँ लान खोजेको देखिन्छ त भन्दाखेरि पाल्पा केन्द्रित गर्न खोजेको देखिन्छ, होइन। त्यसैले पाल्पा केन्द्रित गर्नुको पछाडिको चाहिँ रहस्य छ भन्ने लाग्छ। त्यहाँ अब डिपिआर पढ्न नपाएको हुनाले यकिन भन्न त सकिँदैन, तर त्यहाँ कुनै कन्स्ट्रक्सन कार्यहरू गर्नका लागि भवनहरू बनाउने, कन्स्ट्रक्सन कार्यहरू गर्ने, केही निर्माण थलोहरू बनाउने अथवा केही वर्कसपहरू बनाउन खोजिरहेको छ भन्ने बुझिन्छ, होइन। अन्यथा चाहिँ 400 केबी
कसले खोपियाको पनि काम गर्न सक्ने सम्भावनातर्फ तपाईँको अलिकति सङ्केत त्यो हो।
अब यो चाहिँ तपाईँको चाहिँ अब अरू अब एकातर्फ आइपिएससँग जोड्ने पहिलो कुरा त्यो आइपिएस भनेको सैन्य योजनासँग जोड्ने। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सदनबाट पारित गर्नुपर्छ भनेर भन्ने, होइन, सदनबाट पारित गर्नुपर्छ भनेर भन्ने। तेस्रो कुरा अलग प्रकारको संरचना बनाएर के अरे एमसीसी 51 अलग प्रकारको संरचना बनाएर टोटल सेक्रेटली काम गर्न खोजिएको चाहिँ छ। नेपाल सरकारसँग रिलेटेड नहुने ढङ्गले चाहिँ पुरै सम्बन्ध विच्छेदन गरेर अलग ढङ्गले काम गर्न खोजिएको छ। त्यसको सूचनाहरू लिनका लागि पनि नेपाल सरकारले निवेदन दिनुपर्ने चाहिँ, होइन, निवेदन दिनुपर्ने। सेक्युरिटीको व्यवस्था उसैले के अरे सेक्युरिटीको व्यवस्थाको उल्लेख छैन, तर टोटल सबै काम चाहिँ एमसीसी एकाउन्टले गर्ने भनेर भनेको छ। कर्मचारी नियुक्तिदेखि लिएर टेक्निसियन नियुक्तिदेखि लिएर निर्माण सम्बन्धी लिएर सामानहरू ओसार पोसार के गर्ने सबै कुटनीतिक सुविधाबाट सामान ओसार पोसार हुने चाहिँ कुनै चाहिँ करको व्यवस्था नलाग्ने भयो। त्यहाँ चाहिँ काम गर्ने के अरे कामदारहरू सबै चाहिँ उसले हायर गर्ने भए चाहिँ, होइन, उसमाथि चाहिँ नेपालको कानुन कुनै पनि लागू नहुने चाहिँ, होइन, नेपालको कानुन कुनै पनि लागू नहुने चाहिँ भनेपछि त यस्तो टाइपले चाहिँ टोटल सेक्रेट ढङ्गले चाहिँ जसरी चाहिँ एमसीसी एकाउन्ट बनाएर टोटल अलग ढङ्गले जो बनाउन खोजिएको छ, होइन, त्यति धेरै अलग त सायद चाहिँ तपाईँको चाहिँ पृथक ढङ्गले सेक्रेट ढङ्गले त नेपाली सेनाले पनि कति गरेको छ छैन, यो खालको अवस्था हो नेपालको सन्दर्भमा, होइन।
अनि यो हामी कहाँको हो?
अब यस्तो प्रकारको सेक्रेट ढङ्गले चाहिँ जसरी गर्न खोजिएको छ त त्यो सेक्रेट ढङ्गले एकातर्फ त्यो सेक्रेट ढङ्गले चाहिँ अलग टाइपको संरचना बनाउने, अर्कोतर्फ यो आइपिएसको पार्ट हो भनेर भन्ने।
यसमा म कृपा
यसले त के देखाउँछ त भन्दाखेरि यो सैन्य चाहिँ गतिविधिसँग नजोडिकन अरू के हो त, होइन। यदि जस्ट डेभलपमेन्टको विषय हो भने त्यत्रो सेक्रेट गर्नुपर्ने जरुरी किन?
यदि जस्ट डेभलपमेन्टको कुरा हो भने तपाईँ नेपाल विद्युत प्राधिकरणलाई सहयोग गर्न नमिल्ने किन, होइन?
तपाईँले भन्नुभयो नि सडक विभाग विद्युत प्राधिकरण मार्फत यो डेभलपमेन्ट नै चाहना हो भने त्यसमार्फत किन दिएन?
किन चाहिँ किन चाहिँ दिएन चाहिँ, होइन? त्यसकारण यो जो जुन ढङ्गले सेक्रेट ढङ्गले जो गर्न खोजिएको छ त्यो त त्यस अन्तर्गत चाहिँ फौजी कार्यक्रमहरू, फौजी रणनीतिसँग जोडिएका कामहरूलाई सपोर्ट गर्नका लागि नै केही न केही गर्दैछ भन्ने कुरा जनाउँछ। त्यसको लागि अब त्यहाँ चाहिँ बिजुली पुर्याउनुको तात्पर्य त त्यो त ऊर्जा शक्तिले त आखिरमा वर्कसपको कामहरू चाहिँ प्रदूषणका वर्कसपका केही कामहरू गर्न सक्छ, निर्माणका केही कामहरू गर्न सक्छ त्यहाँ चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि अब सेनासँग जोडिएको भन्ने बित्तिकै त वर्कसप के भनेको के हो त भन्दाखेरि त हतियार उत्पादन गर्ने, निर्माण गर्ने, फिटिङ गर्ने चाहिँ तपाईँको चार्ज गर्ने चाहिँ यस्तो पनि त हुनसक्छ। यो हुन सक्दैन भन्ने कुरा के ग्यारेन्टी, होइन?
यसमा नि दुईटा विषयको अलिक, किनभने यहाँ जिम्मेवारपूर्ण ठाउँमा पनि हुनुहुन्छ, तपाईँहरूलाई सूचनाको पहुँच पनि छ, अब हामी जस्ता मानिसलाई त्यति सहज छैन। यो दुईटा विषय अलिक स्पष्ट पारिदिनुहोस् न। यो जो विगतमा सम्झौता भयो र पछिल्लो समयमा प्रधानमन्त्री सहितका केही अगुवाहरू एमसीसीको एडभोकेसी गरिरहनु भएको छ, जबरजस्त एडभोकेसी गरिरहनु भएको छ, अमेरिकी पक्षलाई पनि उहाँहरूले आश्वासन प्रदान गर्नुभएको छ, म जसरी पनि पास गराउँछु, जसरी पनि पास गराउँछु, यही सदनबाट पास हुन्छ। प्रधानमन्त्रीले मेरै सामुन्ने भनेको कुरा म केही सम्पादकहरूसँग उहाँ बस्नु भएको थियो, त्यसमा म पनि थिएँ, मैले सोधेको थिएँ प्रश्न, यही सदनबाट पास हुन्छ, यही रूपमा पास हुन्छ, उहाँले यही जवाफ दिनुभएको छ। यो विगतका सरकारले र यो अहिलेकोले यो सारा कुरा नबुझेर गरेको कि जानाजान गरेको कि अथवा के तपाईँको बुझाइ?
अब यो यस्तो हो जस्तो लाग्छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यो कूटनीतिक मर्यादाको फलो गर्ने कुरा मात्रै हो भन्ने लाग्छ। किन त भन्दाखेरि चाहिँ अब विगत कालमा सरकारले गरेका विदेशीहरूसँग गरेका सहमति सम्झौताहरूको सन्दर्भमा नर्मली रूपले सामान्यतया पछिल्लो समयको सरकारले उत्तराधिकारीको सरकार हुने भएको हुनाले त्यसलाई सामान्यतया फलो गर्नुपर्ने हुन्छ, सामान्यतया त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विगत कालको सरकारले गरेका निर्णयहरूको बारेमा त्यसलाई परिवर्तन नगर्दासम्म, संशोधन नगर्दासम्म अथवा अन्यथा सहमति नहुँदासम्म त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर फलो गरिरहनुपर्छ। यो कूटनीतिक मर्यादाको कुरा हो।
सरकारको निरन्तरता र कूटनीतिक
त्यस कारणले गर्दाखेरि सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले यो अभिव्यक्ति दिनुलाई त्यति धेरै अन्यथा भनेर भन्न मिल्दैन भन्ने लाग्छ, होइन? तर अब राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय, संविधानसँग जोडिएको विषय, यो सबै समग्र दूरगामी विषयसँग जोडिएका विषयहरूको बारेमा फेरि के हुन्छ त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा यस्ता खालका वैचारिक र नीतिगत विषयहरूको बारेमा, स्वाधीनतासँग जोडिएका विषयहरूको बारेमा मल्टिपार्टी डेमोक्रेसीमा पार्टीले चाहिँ निर्णय गर्ने, पार्टीले रिभ्यू गर्ने अथोरिटी पनि रहन्छ, होइन? त्यस कारणले गर्दाखेरि पार्टीले रिभ्यू गर्न सक्ने अथोरिटी रहने भएको हुनाले त्यो पार्टीले रिभ्यू गर्ने कुरा पार्टीको स्वतन्त्रताको कुरा हो। पार्टीले रिभ्यू गरिसकेपछि पार्टीले गरेको रिभ्यूको आधारमा चाहिँ कसरी अगाडि बढ्ने, कसरी जाने भन्ने कुरा त फेरि हरेक चाहिँ पार्टीका नेता कार्यकर्ताहरू त पार्टीको डिसिसनभन्दा बाहिर जाने कुरा त आउँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो त पार्टी सिस्टममा त चाहिँ पार्टीले नै यो ढङ्गले डिसिसन गरेर अगाडि बढेपछि त त्यो कुरा त स्वीकार गर्नु पर्यो।
होइन, पार्टी अलग हो सरकार अलग हो भन्ने रूपमा सरकार गयो, प्रधानमन्त्रीजी जानुभयो भने के हुन्छ भन्न खोज्या?
फेरि अब अर्को कुरा मल्टिपार्टी डेमोक्रेसीको सन्दर्भमा मल्टिपार्टी डेमोक्रेसीको मान्यतालाई चाहिँ त तपाईँको अमेरिकाले पनि मान्यता त दिइरहेको छ त, होइन? मान्यता नदिएको स्थिति त होइन चाहिँ। उसले मान्यता नदिएको भए चाहिँ तपाईँको चाहिँ हामी मान्यता दिँदैनौँ भन्ने कुरा एउटा कुरा हुन सक्थ्यो। उसले त मल्टिपार्टी डेमोक्रेसीले त मान्यता दिएको छ भनेपछि त पार्टीको डिसिसन मेकिङ अथोरिटीले त मान्यता दिएको छ त।
सरकार त तयार थियो तर पार्टीले मानेन, त्यस कारणले त्यो स्थिति भयो भनेर उनीहरूले काहीँ न काहीँ स्वीकार्ने स्थिति बन्छ भन्ने यहाँको भनाइ।
त्यसो भएको हुनाले चाहिँ पार्टीले त्यो रूपले लान सक्छ। अब सरकार चाहिँ पार्टीले गरेको डिसिसनलाई सरकारले मान्दैन कि भन्ने कुरा चाहिँ यहाँले जो क्वेसन उठाउनु भएको छ, मलाई लाग्छ अहिले त्यस्तो हुँदैन। मल्टिपार्टी डेमोक्रेसीमा पार्टीकै बेसमा निर्वाचन भएको छ, पार्टीले नै तपाईँको सरकार गठनका लागि चाहिँ प्रतिनिधिहरू जिम्मेवारीहरू खटाएर पठाएको चाहिँ छ, पार्टीले नै कार्यविभाजन गरेर चाहिँ कसलाई कहाँ पठाउने, कसलाई कहाँ पठाउने, कसलाई कहाँ केन्द्रित गर्ने सबै कुरा त्यो रूपले चाहिँ व्यवस्थापन हुँदै आइरहेको अवस्था छ। पार्टीको सिस्टम त त्यही त हो त चाहिँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पार्टीको सिस्टमकै खिलाफमा चाहिँ सायद अहिले चाहिँ कोही जानुहुन्न भन्ने चाहिँ लाग्छ।
अब दुईटा विषय फेरि कृपया एकदम बडा ठिक ढङ्गले तपाईँ जनजिज्ञासालाई सम्बोधन गरिरहनु भएको छ, मेरो विषयभन्दा पनि। दुईटा प्रश्न कहाँ आयो भने नि, मिलेनियम च्यालेन्ज कम्प्याक्ट जो नेपाल छ, एमसीसी नेपाल छ, त्यसको अहिलेसम्मको खर्च झन्नै झन्नै 2 अर्ब रुपैयाँ साफ भइसकेछ। मैले त्यहीँको सम्बद्ध व्यक्तिसँग सोधेको थिएँ र अधिकारीहरू पनि, सरकारी अधिकारी पनि त्यही भन्दैछन्, 2 अर्ब रुपैयाँ यो कालखण्डमा समाप्त भइसक्यो, त्यो नेपाल सरकारको खर्च भयो। एक नम्बर 2, अलिकति अमेरिकी एङ्गलबाट मैले एउटा प्रश्न उठान गरेँ। अमेरिकी सहयोगलाई हामीले दुत्कार्दा अमेरिकीहरू रिसाए भने त्यसको परिणाम उप संसारका धेरै देशहरूले भोगिरहेका छन्, बेहोरिरहेका छन्। शक्तिशाली देशहरू पनि उनीहरूलाई त्यति कम आँक्ने प्रयत्न गर्दैन, अलि हच्किन्छन्। हामी जुन खण्डमा छौँ, भलै उत्तरमा चीन छ, दक्षिणमा शक्तिशाली भारत छ, भारतको सम्बन्ध त्यो अमेरिकासँग राम्रै छ, चीनसँग स्वार्थको आधारमा उनीहरूबीच द्वन्द्व पनि छ, सहकार्य पनि छ। हामी अप्ठ्यारोमा त पर्दैनौँ कतै भन्ने एउटा यो काहीँ न काहीँ प्रश्नको रूपमा छ।
अब यसमा के छ भन्दाखेरि चाहिँ नेपालको मामलामा नेपाल नै स्वाधीन हुनुपर्छ, सार्वभौम अधिकार नेपालीमै हुनुपर्छ। नेपालको टेरिटोरी कति प्रयोग हुने हो नहुने हो भन्ने कुरा नेपालमै स्वाधीनताको कुरा सार्वभौम अधिकार नेपालीमै हुनुपर्छ। सार्वभौम अधिकारको प्रश्नलाई त अहिले सबैले एक्सेप्ट गरिरहेको छ, संयुक्त राष्ट्रसङ्घले पनि एक्सेप्ट गरिरहेको चाहिँ छ, संयुक्त राष्ट्रसङ्घले एक्सेप्ट गरेर संयुक्त राष्ट्रसङ्घको मेम्बर बनेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको भूमिको बारेमा, नेपालको स्वाधीनताको बारेमा सायद मलाई लाग्छ कसैले पनि त्यो प्रकारले हस्तक्षेप गर्न मिल्दैन भन्ने लाग्छ, हैन। होला अब उसको इच्छा आकाङ्क्षाहरू हुन सक्ला, हैन। चाइना र चाहिँ अमेरिकाको बिचमा प्रतिद्वन्द्विताको चाहिँ भइरहेको अवस्थामा नेपालको टेरिटोरीलाई प्रयोग गर्न सके भने राम्रो हुन्थ्यो भन्ने खालको हुनसक्छ उसको, हैन, उसको इच्छा आकाङ्क्षा हुनसक्छ। तर प्रयोग गर्न दिने कि नदिने भन्ने कुरा त नेपालको प्रश्न हो नि, नेपालको स्वाधीनताको प्रश्न हो नि। त्यसो भएको हुनाले चाहिँ विशुद्ध आर्थिक मामलाको सन्दर्भमा मात्रै प्रस्तावहरूको सन्दर्भमा त हामीले कुनै पनि टिप्पणी गरेका छैनौँ, स्वागतै गरिरहेका चाहिँ छौँ, हैन। विशुद्ध आर्थिक विकाससँग जोडिएका विषयहरूको बारेमा मैले विगत कालमै भन्यो नि, युएसएडका योजनाहरू त सबै एक्सेप्ट गरिरहेकै कुरा हो त, हैन। अरू आर्थिक सहायताहरू चाहे ब्रिटेनको, चाहे जर्मनको, चाहे फ्रान्स, अरू जापानको, जुनसुकै मुलुकको पनि त चाहिँ तपाईँको विकास निर्माणसँग जोडिएका योजनाहरूको बारेमा त सबै एक्सेप्ट गरेर सबै चलाइरहेकै हो त। त्यस कारणले गर्दाखेरि विकास आयोजनाको बारेमा कुनै विवादको विषय होइन चाहिँ, मतभेदको विषय होइन, हैन। प्रश्न खालि के मात्रै भन्दाखेरि यो चाहिँ तपाईँको रणनीतिक चाहिँ सैन्य योजनासँग जोडिएको विषयको विवाद हो चाहिँ, बहस त्यहाँनिर हो। त्यसो भएको हुनाले यो विषयमा चाहिँ मलाई लाग्छ नेपालले
सहयोग उप आपत्ति हुने कुरै भएन।
आपत्ति हुने विषय भएन। त्यसैले यो सैन्य रणनीतिसँगको सवालमा त चाहिँ नेपालको संविधान, नेपालको चाहिँ कानुन, नेपालको परराष्ट्र नीति, हैन, नेपालीको भावना, नेपालको स्वाधीनताको अधिकारको कुरा, यो सबै कुरालाई त चाहिँ तपाईँको हेर्नु पर्यो नि, त्यो आधारमा गर्नु पर्यो नि। त्यसो भएको हुनाले मलाई लाग्छ यो आधारमा नेपालीहरूले नै, दलहरूले अथवा नेताहरूले स्ट्रङली चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले लबिङ क्याम्पेन गर्ने हो, आफ्नो स्वाधीनताको पक्षमा लबिङ क्याम्पेन गर्ने हो भने मलाई लाग्छ अहिले चाहिँ तपाईँको चीन र अमेरिकाको बिचमा जो प्रतिद्वन्द्विताको अवस्था छ, यो प्रकारको स्ट्रगलको अवस्था छ, नेपाल एउटा बिचमा चाहिँ तपाईँको एउटा रणनीतिक रूपले की पोइन्टमा चाहिँ छ, टेरिटोरीको हिसाबले की पोइन्टमा चाहिँ छ। अब पश्चिमाहरूको नजरमा सबभन्दा विक पोइन्ट चाहिँ चीनलाई ड्यामेज गर्नलाई सबभन्दा विक पोइन्ट तिब्बतलाई देखिरहेका चाहिँ छन्। तिब्बतमा प्लेग्राउन्ड बनाउनका लागि, तिब्बतमा खेल्नका लागि चाहिँ, तिब्बतलाई फ्र्याक्सन गराउनका लागि चाहिँ नेपाललाई की पोइन्टको रूपमा, नेपालको टेरिटोरीलाई प्रयोग गर्ने कुरालाई की पोइन्टको रूपमा देखिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ अहिले यतिखेर नेपाल एउटा सानो भूगोल हो, पश्चिमाहरूको मुलुकको निम्ति त कुनै गन्तीको विषय थिएन, तर चाइनासँगको कन्ट्राडिक्सनले गर्दाखेरि नेपाल रणनीतिक रूपले अत्यन्तै एउटा महत्त्वपूर्ण बिन्दुमा उभिएको चाहिँ छ। नेपालले ठिक ढङ्गले रोल प्ले गर्न सक्यो, हैन, विश्व राजनीतिमा चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सक्ने अवस्था पनि छ। नेपालले ठिक ढङ्गले चाहिँ रोल प्ले गर्न सकेन भने यो दक्षिण एसियामा चाहिँ तपाईँको युद्ध थोपरिन पनि सक्छ। युद्ध थोपरियो भने नेपाल जस्तो साना मुलुकहरूको अस्मिता समाप्त हुन सक्छ। अफगानिस्तान हुन सक्छ, के अरे इराक हुन सक्छ अथवा सिरिया हुन सक्छ, हैन।
यो युद्धग्रस्त क्षेत्र हुनसक्छ। युद्धग्रस्त क्षेत्र बन्यो भने चाहिँ दुईटा ठुल्ठुला छिमेकीको मुलुकको बिचमा चाहिँ युद्धग्रस्त क्षेत्र बन्ने प्रक्रियामा गयो भने उनीहरूलाई पनि त सही विषय त हुँदैन चाहिँ, छिमेकीहरूलाई पनि सही विषय त हुँदैन। भोलि छिमेकीहरूले सही विषय नहुने बित्तिकै चाहिँ त चाहिँ तपाईँको चाहिँ यो संवेदनशील ठाउँमा विदेशी सेनाको चाहिँ तपाईँको क्याम्प रहेर चाहिँ गतिविधि गर्ने बित्तिकै चाहिँ भोलि सिक्किमको नियत भोग्न सकिँदैन भनेर भन्न सकिँदैन। सिक्किममा पनि त्यही भएको हो त हैन। चोख्याल टोटली चाहिँ तपाईँको भूराजनीतिक स्थितिलाई नबुझिकन चाहिँ टोटली चाहिँ तपाईँ अमेरिकनहरूको लबीमा चाहिँ तपाईँको चाहिँ क्याम्पेनमा लाग्न थाले अनि चाहिँ इन्डिया र चाइनाको बिचमा अन्डरस्ट्यान्डिङ कायम गरे, इन्डियाले कन्ट्रोल गरिदियो चाहिँ सिक्किमलाई चाहिँ, चाइना चुप लाएर बस्थ्यो चाहिँ। अब चाहिँ किन त भन्दाखेरि सिक्किम त अत्यन्तै एउटा चीन र इन्डियाको बिचको त एउटा नाथुल्लाको त बडो सेन्सिटिभ खालको नाका थियो, सेन्सिटिभ खालको नाका थियो। इन्डियाको निम्ति भूराजनीतिक हिसाबले हेर्दाखेरि पूर्वाञ्चल प्रदेशको चाहिँ कुरा गर्दाखेरि त चिकन नेकको रूपमा चाहिँ रहेको अवस्था थियो चाहिँ सिक्किम त चाहिँ। त्यस्तो अवस्था रहेको ठाउँमा तपाईँको त्यो पोइन्टमा चोख्यालले जुन टाइपले चाहिँ अमेरिकनहरूको चाहिँ तपाईँको चाहिँ एजेन्सीको रूपमा भूमिका निर्वाह गर्ने काम गरे, त्यो गर्ने बित्तिकै के भयो त भन्दा इन्डियालाई पनि सही भएन, अमेरिकालाई पनि के अरे चीनलाई पनि सही भएन चाहिँ। भोलि चाहिँ नेपालको स्थिति त्यो नियति हुन सक्दैन भनेर पनि त भन्न सकिँदैन।
बडा गम्भीर गम्भीर विषय यहाँले उठान गर्नुभयो। यो अब म कार्यक्रमको अन्त्यतिर आएँ कि यसै सवालमा नि यसको छिनोफानो चाहिँ कहिलेसम्ममा हुन सक्ला, बडा गम्भीर विषय यहाँले उठाउनुभयो। यो दर्शकका लागि पनि यो बडा यो ख्याल गर्नुपर्ने र खास गरी हामी हाम्रा नेपाली बुद्धिजीवीहरू अनि सुरक्षासँग सम्बन्धित अलिक देशभक्त हौँ भन्ने मानिसहरूको ध्यान आकृष्ट हुने गरेर यहाँले यहाँ प्रस्तुत हुनुभयो। यसरी यो कहिलेसम्ममा यो विषयको छिनोफानो होला? एक, दुई, अब अलिकति तपाईँहरूको विमति, तपाईँहरूको धारणासँग विमति राख्ने मानिसको के दृष्टिकोण बनाउँदा रहेछन् भने नेपालमा यो प्रक्सी प्रकृतिको वार भइरहेको छ, त्यो नेपाली भावनाको प्रतिनिधित्व होइन कि दुई तीनवटा शक्तिशाली देशहरू नेपालको आन्तरिक राजनीतिमा नेपालका नेता नेता भिडिरहेका छन्, त्यसको प्रतीकको रूपमा उनीहरू प्रतिनिधित्व गर्दै भिडिरहेका छन्। त्यसैले यो प्रक्सी प्रकृतिको वार हो, शक्तिशाली देशहरूको प्रतिनिधिको जस्तो पात्रको रूपमा प्रस्तुत भएर र केपी ओलीलाई समाप्त पार्ने यो एउटा काहीँ न काहीँ खेल पनि हो है, यसरी पनि बुझ्नुपर्छ भन्ने दृष्टिकोण पनि रहेछ। यसलाई के भन्नुहुन्छ?
अब निश्चित रूपले त्यस्ता खालका खेलहरू चल्न सक्दैन भन्ने कुरा होइन। अहिलेको युगमा तपाईँको साम्राज्यवादको चाहिँ तपाईँको खेलहरू भनेर भनेको आन्तरिक शक्तिहरूको बिचमा नै खेल्ने हो उसले मुख्यतः चाहिँ हैन। अब आन्तरिक शक्तिहरूलाई नै आन्तरिक मतलब राज्यका अङ्गहरूलाई प्रयोग गर्ने, आन्तरिक रूपमा पार्टीहरूलाई प्रयोग गर्ने, आन्तरिक रूपमा दलका नेताहरूलाई प्रयोग गर्ने, कार्यकर्ताहरूलाई प्रयोग गर्ने, यसरी चाहिँ प्रयोग गरिरहेका हुन्छन् र त्यसरी चाहिँ उसको लड्ने तरिका भनेर भनेको त्यसरी नै लडेर नै उसले आफ्नो सस्टेन गरिरहेको चाहिँ अवस्था छ। त्यसो भएको हुनाले हामीले पटक पटक चाहिँ बारम्बार भन्दै आइरहेको विषय के हो त भन्दाखेरि मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि अबको मुद्दा भनेर भनेको राष्ट्रियताको मुद्दा नै मेजर मुद्दा बन्छ। हिजोको सन्दर्भमा डेमोक्रेसीको लागि लड्दाखेरि अलग थलग ढङ्गले लडेको रहेछ भने पनि अब राष्ट्रियताको मुद्दामा कम्युनिस्टहरू पनि एक ढिका हुनुपर्दछ। कम्युनिस्टहरू मात्रै होइन, गैर कम्युनिस्टहरू रहेका छन् भने पनि उनीहरूसँग पनि कुनै न कुनै ढङ्गले सहकार्य, सहमति, समझदारी बनाएर चाहिँ मुलुकको राष्ट्रिय राजनीतिक कोर्सलाई स्थिरताका साथ, सहजताका साथ, निरन्तरता साथ लैजानु पर्दछ। अन्यथा अस्थिरता, अराजकता, उतार चढाव चाहिँ पैदा हुने हो भने विदेशीहरूले प्लेग्राउन्ड बनाउने ठाउँ पाउँछ चाहिँ। त्यस कारणले विदेशीले
यो त तपाईँले एउटा राजनेताले बोल्ने कुरा भन्नुभयो, जुन चिज यो देशका तपाईँका फर्स्ट लिडर जस्तो प्रचण्ड ओलीजीहरू यसरी प्रस्तुत भएदेखि यो समस्याको सबै समाधान हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
निश्चित रूपले अब कतिपय कुराहरूमा बुझाइहरूमा हुनसक्छ, ती बुझाइहरूमा समान खालको बुझाइहरू डेभलप नभइसकेका हुनसक्छ, तर अन्ततगत प्रकारान्तर रूपले नेपाललाई बचाउनका लागि चाहिँ दलहरूको बिचमा तपाईँको सहकार्य र सहमतिको विकल्प छैन।
तपाईँले जुन ढङ्गमा तपाईँ प्रस्तुत भइरहनु भएको
नेपाललाई बचाउनका लागि कम्युनिस्टहरूको बिचमा सुदृढ प्रकारको एकताको विकल्प छैन। त्यस कारणले गर्दाखेरि फर्स्ट अफ अल नेपाल के अरे कम्युनिस्टहरूको बिचमा बृहत्तर प्रकारको एकताको जरुरी छ। एकतालाई चाहिँ सुदृढ गर्दै लैजान जरुरी छ, युनिफाइड ढङ्गले जानु जरुरी छ।
अनि त्यो गैर कम्युनिस्टहरूलाई स्पेस दिने कुरा पनि तपाईँ
अब गैर कम्युनिस्टहरूको सन्दर्भमा पनि के हो त भने राष्ट्रिय राजनीतिक मुद्दाहरूको सन्दर्भमा तपाईँको वार्ता गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, सहमति र समझदारी जुटाउने, त्यो ढङ्गले नै आन्तरिक एकतालाई सुदृढ गर्न सक्यो भने नै विदेशीले खेल्ने ठाउँ नपाउने हो। आन्तरिक एकतालाई सुदृढ गर्न सकेन भने विदेशीहरूले खेल्ने ठाउँ त्यहीँबाट पाउँछ, हैन। आन्तरिक रूपमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, मतलब अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, भद्रगोलो स्थिति सृजना गर्दै लैजाने, त्यो जब जब यति अस्थिरता क्रिएट हुँदै जान्छ उति उति विदेशीहरूले खेल्ने ग्राउन्ड चाहिँ फराकिलो पाउँदै जान्छ। त्यो फराकिलो ठाउँ दिनु हुँदैन चाहिँ, हैन। स्वाधीनताको प्रश्न भनेर भनेको कुनै चिजसँग पनि तुलना हुन सक्दैन चाहिँ। मुलुकको स्वाधीनताको रक्षा भयो भने डेमोक्रेसीको पनि रक्षा गर्न सकिन्छ, हैन, डेभलपमेन्ट पनि गर्न सकिन्छ। मुलुकको स्वाधीनता नै सिद्धियो भनेदेखि त चाहिँ अरू कुरा त तपसिलका विषय बने।
यो एमसीसी को सवालमा चाहिँ यो छिनोफानो कहिलेसम्ममा होला भन्ने मेरो आशय, किनभने नि ऱ्यान्डी बेरीजी पनि उहाँ वासिङटन डिसी पुगिसक्नु भएको रहेछ।
त्यसो भएको हुनाले चाहिँ
उहाँ 24 फेब्रुअरीमा त्यहाँ माइक पम्पियोलाई उहाँले नेपालको स्थितिको बारेमा ब्रिफ गर्नु, संसारभरका राजदूतहरू त्यहाँ वासिङटन डिसीमा बोलाइएको छ। उनीहरूले आफ्नो देशको अवस्था, आफू प्रतिनिधित्व गर्ने देशको अवस्थाका बारेमा त्यहाँ व्याख्या गर्नेछन्, सूचना प्रवाह गर्नेछन्। प्रथम नेपालको सिचुएसनको बारेमा अब उनीहरूले सोचेको र तपाईँहरू जो सोचिरहनु भएको छ अलिक फरक भयो भने समस्या उत्पन्न हुँदैन, देश देशबिचको समस्या सिर्जना त हुँदैन।
अब मलाई लाग्छ त्यस्तो चाहिँ तपाईँको चाहिँ मतलब समस्या सृजना अहिले चाहिँ तपाईँको नेपालको अस्मिता रक्षाको लागि तपाईँको बार्गेनिङ पावर चाहिँ नेपालीहरूको हातमा छ। नेपालीहरू युनिफाइड हुन सक्ने हो भने बार्गेनिङ पावर नेपालको हातमा छ। किन मैले अघि निवेदन गरेँ कि चाइना र चाहिँ तपाईँको अमेरिकाको जो प्रतिद्वन्द्विता हो, हैन, प्रतिद्वन्द्विता हो, त्यसको बिचमा चाहिँ नन एलाइनमेन्टको क्याम्पेन गरेर चाहिँ असंलग्न सिद्धान्तको क्याम्पेन गरेर पञ्चशीलको सिद्धान्तको जगमा उभिएर चाहिँ नेपाल स्ट्रङली चाहिँ त्यो ढङ्गले उभिने हो भने नेपालको यतिखेर चाहिँ मतलब तपाईँको चाहिँ बार्गेनिङ पावर हाई छ चाहिँ, हैन।
ठिक व्यक्ति ठिक ढङ्गले, ठिक व्यक्तिले ठिक निर्णय गर्नु पर्यो, ठिक नेतृत्व प्रदान गर्नु पर्यो।
हो, निश्चित रूपले चाहिँ।
एकदम ठिक समयमा हामी प्रवेश गरेछौँ।
त्यस कारणले गर्दाखेरि तपाईँको अरूको उदाहरण परै राख्नु न, इन्डियाकै कुरा गर्नु न। इन्डो पेसिफिकको तात्पर्य के हो त भन्दाखेरि, सारा त के हो त भन्दाखेरि इन्डियालाई चाइनाका विरुद्ध भिडाउनका लागि चाहिँ सुरु गरेको हो। इन्डिया भनेर किन इन्डो भनेर किन जोडे त? पहिले एसिया पेसिफिक भनेर भन्थ्यो, होइन, अहिले इन्डो भनेर किन जोडे त भन्दा इन्डियालाई फोकसिङ गरेर चाइनाका विरुद्ध भिडाउन हो। इन्डियाले कुन रोल प्ले गरिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुइटैकोलाई चाहिँ समदूरीमा राखेर उसले अहिलेसम्म इन्डो पेसिफिकमा इन्ट्री गर्न चाहिँ मन्जुर गरिरहेको छैन, होइन, होइन।
आफ्नो हितलाई उसले प्रधानता बनायो।
उसले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको इन्डो पेसिफिकमा प्रवेश त गरेको छैन चाहिँ, होइन। एमसीसी जस्ता शर्तहरू त उसले स्वीकार गरेको छैन चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ तपाईँको जुन ढङ्गले इन्डियालाई नै टार्गेट गरेर जसरी चाहिँ सुरु गरिरहेको छ, त उसले जुन खालको बार्गेनिङ पावर चाहिँ क्रिएट गरिरहेको चाहिँ छ, त्यो बार्गेनिङ त्यस खालको बार्गेनिङ पावर त नेपालको साथमा पनि छ नि।
यो छिनोफानो चाहिँ तपाईँले भनेको कुरा मेरो विमति नै छैन।
किन भन्दाखेरि
यो छिनोफानो कहिलेसम्ममा हुन सक्ला? किनभने यहाँ पार्टीको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ त्यसका।
अब टाइम फ्रेमको होइन, टाइम फ्रेमको हिसाबले अब भर्खरै कार्यदलले रिपोर्ट पेस गरेको छ, अब सचिवालयमा पुगेको चाहिँ छ, सचिवालयका साथीहरूले अध्ययन गर्ने 3-4 दिन कति टाइम लिएर अध्ययन गर्ने भनेर भन्नुभएको छ। सायद त्यस पछाडि बैठक राख्नुहोला, उहाँले उपयुक्त समयमा उपयुक्त ढङ्गले निर्णय गर्नुहुन्छ भन्ने लाग्छ।
अब ठिक अन्त्यमा एकदम छोटकरीमा तपाईँहरूले त्यस्तो महसुस गर्नु भएको छ कि छैन, कम्युनिस्टहरूको पनि पछिल्लो समयमा छवि बिग्रँदै गयो, भ्रष्टाचार जन्य गतिविधिमा एकदम लिप्त भएको यत्र तत्र सर्वत्र यसरी छारष्ट नै समाचारहरू आएका छन्। के भन्ने अब यसलाई कुन रूपमा म तपाईँलाई विषय उठान गरौँ? अनि तपाईँ जुन ढङ्गले राष्ट्रियताको कुरा गरिरहनु भएको छ, अब कालापानीको विषय त्यो हराउन थालिसक्यो, अहिले हामी एमसिसीतिर मात्रै प्रवेश गरेर बिर्सन थालिसक्यौँ। यो तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छै छैन? गरिब र धनी बिचको दूरी पनि बढोत्तरीमा छ, महँगी चरम सीमामा छ, बेरोजगारीको चरम अवस्था छ, बडा कारुणिक दृश्य हामी देखिरहेका छौँ गाउँतिर जाँदा, यही भ्यालीकै यसो कुना कन्दरा पनि त्यो अवस्था छ। यो के गरेर बचाउनुहुन्छ तपाईँहरू आफ्नो छविलाई?
अब निश्चय पनि मतलब अब पार्टीका नेता कार्यकर्ताहरूको सोच चिन्तन वर्ग चरित्रमा केही न केही अदलाबदलीहरू चाहिँ नआएका होइनन्। अब छविमा चाहिँ केही अदलाबदलीहरू नआएको विषय होइन, केही न केही नकारात्मक प्रकारका प्रवृत्तिहरू बढ्दो छ।
अब भ्रष्टाचारी लगायतका कमिसन लगायतका प्रवृत्तिहरू बढ्दो चाहिँ देखिन्छ। अब यी सबै कुराको पछाडिको चाहिँ मतलब कारण के हो त, मतलब कहाँ हो त यसको अन्तर्यमा भन्दाखेरि दुई तिनवटा पोइन्टहरूमा स्ट्रङली चाहिँ तपाईँको अगाडि बढ्नुको विकल्प छैन। पार्टीलाई युनिफाइड गरेर चाहिँ तपाईँको दुई तिनवटा पोइन्टहरूमा स्ट्रङली अगाडि बढ्न जरुरी छ। पहिलो कुरा कहाँ चाहिँ स्ट्रङली अगाडि बढ्न जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको मुलुकको राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा नै सबैको बुझाइमा चाहिँ एकरूपता कायम गरेर अगाडि बढ्न जरुरी छ, हैन।
एक राष्ट्रियता, एक अनि
पहिलो कुरा त्यो। दोस्रो कुरा त्योसँग त्यो विचारधाराको आधारमा राज्यको अङ्गहरू मार्फत यतिखेर सरकार पनि सञ्चालन गर्ने अवसर पाइरहेको अवस्थामा राज्यका अङ्गहरू मार्फत चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुरामा, कृषि अर्थतन्त्रलाई चाहिँ निर्माण गर्ने कुरा, औद्योगिक अर्थतन्त्रलाई निर्माण गर्ने कुरा टोटल त्यसमा केन्द्रित गर्नुपर्दछ।
आत्मनिर्भरको कुरा आयो, सबल सबल राष्ट्र बनाउने।
विदेशी परनिर्भरताको जो अर्थतन्त्रको विदेशी परनिर्भरताको अवस्था छ, त्यो विदेशी परनिर्भरताको अवस्थालाई चाहिँ कन्ट्रोल गर्नुपर्दछ र टोटल आत्मनिर्भर बनाउँदै लैजानुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिलेको प्रबुद्ध अर्थतन्त्रको प्रबुद्ध भनेर भनेको एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवादलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा केन्द्रित हुनुपर्दछ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको कृषि नेपालको आन्तरिक उत्पादनलाई सबै विस्थापित गरेर चाहिँ आफूले उत्पादन गरेको वस्तुको मार्केट स्थापना गर्ने हो। त्यसको लागि के गर्ने हो भन्दा तहगत ढङ्गले चाहिँ विभिन्न एजेन्सीहरू सृजना गरेर, तहगत संरचनाहरू सृजना गरेर चाहिँ मतलब एजेन्सीको आधारमा अथवा चाहिँ तपाईँको कमिसनको आधारमा चाहिँ तहगत संरचनाहरू सञ्चालन गरिरहेका हुन्छन्। र त्यो तहगत संरचनाहरू सञ्चालन गरेर चाहिँ जसरी चाहिँ एजेन्सीहरू बनाएर सञ्चालन गरिरहेको हुन्छ, त्यो एजेन्सी भनेर भनेको कमिसनको अर्थतन्त्र हो चाहिँ। त्यही कमिसनको अर्थतन्त्र नै हाबी हुँदै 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 गइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि श्रम अब त्यही कमिसनको अर्थतन्त्रलाई अर्को शब्दमा भ्रष्टाचारीको अर्थतन्त्र भनेर भनिन्छ, हैन। श्रम नगर्ने, मेहनत नगर्ने, पसिना नबगाउने, उत्पादनमा नजोडिने चाहिँ विशुद्ध दलाली गरेको भरमा चाहिँ तुरुन्तै चाहिँ कति कमिसन खाने, कति चाहिँ लाभ प्राप्त गर्ने। यसले के गर्यो त भन्दाखेरि उपयोगितावादी र उपभोक्तावादी प्रकारको चिन्तन बढाउँदै गयो, हैन। र यसले यस्तो खालको चिन्तनले बढ्दै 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 गएर चाहिँ टोटल नेपालको अर्थतन्त्र चाहिँ परनिर्भरतामा पुर्याइदियो। त त्यो परनिर्भरतालाई चाहिँ तपाईँको आत्मनिर्भर बनाउने वेमा चाहिँ लैजाने, आफूले उत्पादन गर्ने प्रक्रियामा नलैकन हुँदैन। पहिलो कुरा त्यहाँ चाहिँ मतलब दोस्रो कुरा चाहिँ अर्थतन्त्रको क्षेत्रमा चाहिँ यो ढङ्गले बोल्डली चाहिँ राज्यको तर्फबाट पहल गर्न जरुरी छ, हैन। तेस्रो कुरा चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्न जरुरी छ। अहिलेको निर्वाचन प्रणाली भनेर भनेको केवल अब करोडपति र अरबपतिहरू मात्रै जित्ने खालको निर्वाचन प्रणाली हो, हैन। यो वेमा जान थाल्यो। अब जनताका प्रतिनिधिहरूले सहज ढङ्गले चाहिँ सायद चाहिँ निर्वाचन जित्न सक्ने अवस्था देखिँदैन चाहिँ। यस्तो खालको यति खर्चिलो प्रकारको चाहिँ तपाईँको अरबौँको चाहिँ खर्च हुने खालको चाहिँ प्रणालीमा गयो कि त त्यसले गर्दाखेरि चाहिँ अब जनप्रतिनिधिहरू कसको हातमा केन्द्रित हुँदै जान्छ त भन्दाखेरि जसले चाहिँ तपाईँको करोडौँ र अरबौँ खर्च गर्न सक्छ त्यस्ता खालका धनाढ्य एकाधिकार पुँजीपतिको हातमा चाहिँ जान्छ। एकाधिकार पुँजीपतिको प्रतिनिधि बन्न जान्छ जनप्रतिनिधिहरू चाहिँ, हैन। नाम चाहिँ जनप्रतिनिधि, रियालिटीमा चाहिँ एकाधिकार दलाल पुँजीपति वर्गको चाहिँ प्रतिनिधि बन्न जान्छ। अब त्यसले के गर्छ त होल राजनैतिक सिस्टममै नीति निर्माणमै त्यसले प्रभाव जमाउँछ, हैन। एकाधिकार दलाल पुँजीवादले चाहिँ राजनीतिक नेतृत्वमै प्रभाव जमाउँछ उसले चाहिँ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीमा पनि चेन्ज गर्नुपर्छ, यस्तो खालको खर्चिलो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ र सिम्पली ढङ्गले चाहिँ एउटा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट गएर चाहिँ तपाईँको चाहिँ राजनीतिक मतलब यो चाहिँ खालको पैसाको चाहिँ बलमा चल्ने खालको सिस्टमलाई चाहिँ चेन्ज गर्दै लैजानुपर्छ, हैन। त्यसो गर्न सक्यौँ भने मैले निवेदन गरेँ कि तिनवटा कुरामा चाहिँ अहिले तत्काल ध्यान दिनुपर्ने कुरा चाहिँ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। वास्तवमा व्यापक सुधार जुन तपाईँको बुझाइ छ, यसो गर्न सकियो भने भविष्य पनि नेपालको र राजनीतिक भविष्य समग्र नेपालीको, तपाईँको पार्टीको पनि उज्जवल भविष्य हुने सम्भावना वास्तवमा देखिन्छ। यथार्थपरक कुरा पनि गर्नुभयो, कार्यक्रममा आइदिनु भयो। केही विषय म अरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो देव गुरुङ, मुख्य सचेतक नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।